नेपाल र चीनबीच विभिन्न 12 वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर। कृषि, सञ्चार, विज्ञान तथा प्रविधि, पूर्वाधार व्यापारसँग सम्बन्धित विषयमा समझदारी र सम्झौता। सुन तस्करी छानबिन गर्न सरकारले नै नचाहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। आयोग गठन गर्न आफ्नो पार्टीले बाध्य पारे पनि नमानेको जिकिर। र साताको दोस्रो कारोबार दिन सोमबार नेप्सेसँगै कारोबार रकममा पनि गिरावट। 284 कम्पनीको 65,16,000 किता सेयर 1 अर्ब 56 करोड 55 लाख रुपैयाँ बराबरको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र चीनबीच विभिन्न 12 वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीचको उपस्थितिमा नेपाल र चीनका अधिकारीहरूबीच 10वटा सम्झौता र 3वटा समझदारी पत्र आदान प्रदान भएको हो। विभिन्न मन्त्रालय अन्तर्गतका ती सम्झौताका सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारी बीच हस्ताक्षर भएको छ। चीनको राष्ट्रिय विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोगबीच सहकार्यका लागि सम्झौता भएको छ। सो सम्झौतामा आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ र चिनिया अधिकारीले हस्ताक्षर गर्नुभएको छ। त्यसैगरी चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको वन तथा वातावरण मन्त्रालयबीच हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने विषय राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच हस्ताक्षर भएको छ। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच आदान प्रदान भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालयबीच डिजिटल अर्थतन्त्र बढाउने विषयमा सहकार्यका लागि सम्झौता भएको छ। त्यसैगरी चीनको कृषि तथा ग्रामीण सम्बन्ध मन्त्रालय र नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयबीच कृषि, पशुपक्षी र माछा पालनको विकासका लागि सहकार्य गर्ने विषयका लागि पनि सहमति भएको छ। चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच सन् 1981मा भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौताको समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्य समूह गठन गर्ने विषयमा पनि सहमति भएको छ। चीनको सामान्य प्रशासन भन्सार मन्त्रालय र नेपालको कृषि र पशुपक्षी विकास मन्त्रालयबीच नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति निर्यात सम्बन्धी प्रोटोकलमा सहमति भएको छ। उक्त प्रोटोकलमा कृषि तथा पशुपक्षी मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर रेवती रमन पौडेल र चिनिया अधिकारी बीच हस्ताक्षर भएको छ। चिनिया प्रेस तथा प्रकाशन विभाग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन गर्ने विषयमा सहमति भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालयबीच विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा सहकार्य गर्ने विषयमा सम्झौता भएको छ। साथै प्रकोप सामग्री, मानव संसाधन र हिल्सा सिमकोट सडक परियोजनाका विषयमा राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच सहमति पत्रमा हस्ताक्षर भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी छानबिन गर्न नचाहेको आरोप लगाउनु भएको छ। सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न सरकारलाई आफ्नो पार्टीले बाध्य पारे पनि सो आयोग मार्फत छानबिन गर्न भने नमानेको ओलीको जिकिर थियो। सोमबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश कमिटिको प्रथम अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले सरकारले आयोगलाई सुन तस्करी छानबिन नभई तस्करी हुन नदिने गरी कानुन निर्माण गर्नका लागि सुझाव दिनुपर्ने जिद्दी गरिरहेको बताउनुभयो। अध्यक्ष ओलीले सरकार सुन तस्करहरूलाई भगाउनका लागि सो आयोग एक महिनापछि मात्रै बनाउन सहमत भएको समेत बताउनुभयो। उहाँले आफ्नो पार्टीले पछिल्लो समय भएका सबै सुन तस्करीको कुनै पनि दिन छानबिन गराएरै छाड्ने चेतावनी समेत दिनुभयो।
अस्ति हाम्रो एक महिनासम्म हामीले सङ्घर्ष गरेर सुन तस्करीको छानबिन गर्नुपर्छ, व्यापक छानबिन गर्नुपर्छ भन्यो, सरकार मानेन। एक महिनापछि बल्ल आयोग बनाउन मान्यो। त्यसको एक महिनापछि मात्रै आयोग बनाउने र काम सुरु गर्ने भन्यो। किन एक महिना पर्खिनु पर्यो? किन एक महिना पर्खिनु पर्यो भने सरकार विलम्ब गर्न किन चाहन्छ, ढिलढाला गर्न किन चाहन्छ भने तस्करी गर्ने तस्करलाई चाहिएका बेला हाजिर हुन्छु भन्ने एक लाइनको कागज गराएर छोडिन्छ र सामान सबै लुकाउन लगाइन्छ, मान्छे भगाउन लगाइन्छ, पर्सिपल्ट खोज्न जान्छ 3 दिनपछि, 3 दिनपछि खोज्न जाँदा 165वटा रित्ता बाक्सा भेटिन्छन्, सामान भेटिँदैन। किनभने सरकारले पहिले नै लुकाउन लगाइसकेको छ। हो, यसै कारण उसलाई समय 1 महिनाको चाहिएको। अब सरकार छानबिन गर्नु हुँदैन भनिराखेको छ। आयोग बनाउने तर छानबिन नगर्ने आयोग, छानबिन नगर्ने आयोग किन चाहियो? कानुन संशोधनका लागि सुझाव दिने कानुन सुधार सुझाव आयोग छँदैछ, किन चाहियो यो आयोग? छानबिन गर्नका लागि हो। म के भन्न चाहन्छु भने यो सुन काण्डको सिलसिला 100 किलो मात्रै होइन, धेरै सय किलो सुन अहिलेको सरकारले वा सरकारको समयमा कसले हो सरकार जानोस्, धेरै किलो सुनको तस्करी भएको छ, अरू धेरै कुराहरूको तस्करी भएको छ। यो तस्करीको कुनै ख्याल सट्टा होइन, देश विरोधी देशद्रोही काम गर्ने कुरा कुनै ख्याल सट्टा होइन। यो शताब्दीभरि कुनै पनि समयमा भए पनि यसको छानबिन गराएरै छोड्छौँ।
अध्यक्ष ओलीले भ्रष्टाचारका सबै फाइल खोल्न पनि सरकारलाई चुनौती दिनुभयो। भ्रष्टाचारका फाइल खोले जेल पर्ने सत्तारूढ दलकै नेताहरू भएको ओलीले बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको आवाज संसदमा उठ्न नदिनका लागि संसद लामो समयसम्म स्थगित गर्न ठाडो आदेश दिएको पनि बताउनुभयो। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टान्त पेश गर्दै विदेश भ्रमणमा जाँदा किन संसद बैठक स्थगित गर्नु परेको भनी प्रधानमन्त्री दाहाललाई प्रश्न समेत गर्नुभयो।
उहाँहरू प्रचार गर्न सिपालु हुनुहुन्छ। अस्ति दुई चार दिन त्यो पनि हामीले होइन, हामी संसद चलाउँ भन्छौँ, हामीलाई बोल्न पनि नदिएर उहाँहरू उठेर संसद अवरोध गर्नुहुन्छ, एमाले संसद रोक्यो भन्नुहुन्छ। अनि बाहिर स्यायल भुइँया मचिन्छ, एमाले संसद रोक्यो, जनताका कुरा सांसदले बोल्न पाएनन्, संसद चल्न पाएन भनेर। अनि अवरोध भने कुरै सिद्धिएपछि पनि अहिले संसद किन चलेको छैन त? कहाँ चलेको छ? जनताका समस्या बोल्न पाएको छ सांसदहरूले? म भन्दैछु संसदमा उभिएर जनताका समस्या सांसदहरूले राख्न पाउनु पर्यो। खोइ सांसदहरूले जनताका समस्या राख्न पाएको? 17 दिनसम्म संसद बन्द गरिदिने, प्रधानमन्त्री बाहिर जाँदा देशले भोगिरहेका, जनताले भोगिरहेका समस्या संसदमा छलफल हुन सक्दैन, सांसदहरूले सरकारको ध्यानाकर्षण गर्न सक्दैनन्, जनताका आवाजहरू त्यहाँ उठाउन सक्दैनन्। 17 दिनसम्म बन्द गर्नुपर्छ। भारतका प्रधानमन्त्रीजी कति बाहिर गइरहनुहुन्छ, उहाँ बाहिर निस्किएपछि संसदमा ताला बन्द हुन्छ, ताला लाग्छ। हाम्रोमा प्रधानमन्त्री बाहिर जाने भनेपछि ताला बन्द गर्ने आदेश दिएर जानुहुन्छ 17 दिनसम्म।
अध्यक्ष ओलीले सरकार निकम्मा भएको भन्दै उसलाई सुझाव दिनुको कुनै अर्थ नरहेको पनि दोहोर्याउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सडक व्यापार व्यवस्थापन गर्ने काम महानगरको नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमेयर डंगोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन सङ्घीय सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले यो समस्या देशभरकै सबै सहरहरूमा भएकाले सङ्घीय सरकारले दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। उपमेयर डंगोलले सो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिने काम नगर्न पनि अनुरोध गर्नुभयो। काठमाडौँ महानगरपालिकालाई कसैको दबाब भन्दा पनि सुझाव आवश्यक रहेको पनि उहाँको भनाइ थियो। उपमेयर डंगोलले काठमाडौँ महानगरपालिकालाई आफ्ना नीति र कार्यक्रम अनुसार अघि बढिरहेको बताउनुभयो।
यो व्यवस्थापन गर्नको लागि एउटा सहर केन्द्रित भएर पुग्दैन, एउटा महानगर केन्द्रित भएर पुग्दैन। यसलाई केन्द्रीय रूपमा नै एउटा युनिफर्म नीति बनाउनु पर्छ, जसले गर्दाखेरि देशैभरिको समस्या समाधान हुन्छ र दिगो रूपमा पनि समस्याको समाधान हुन्छ। र महानगरपालिकालाई मात्र दबाब दिएर हुन्छ भन्ने कुरामा चाहिँ हामीले यो यथार्थ पनि हो, त्यसले दिगो समाधान पनि पक्कै पनि ल्याउँदैन। होइन भने यो समस्या धेरै अगाडिदेखि थियो नि, आज हिजो मात्र आएको समस्या होइन, यति धेरै अघि समयदेखि आइरहेको समस्या र त्यो समस्यामा चाहिँ पहिले नै कुनै कदमी योभन्दा अगाडि किन भएन अथवा भएन गरिएन किन भन्ने कुराहरू पनि छन् र यसलाई चाहिँ सस्टेनेबल रूपमा दिगो रूपमा समाधान गर्नको लागि केन्द्रीय सरकारको मुख्य भूमिका हुनैपर्छ। त्यसका लागि अनुरोध गर्न चाहन्छु। र अर्को पाटो रह्यो महानगरपालिकालाई यस विषयमा यहाँहरूको कुनै पनि सुझाव छ भने महानगरपालिकाको ढोका खुल्ला छ, आउन सक्नुहुन्छ, बसेर छलफल गरौँ, यहाँहरूको सुझाव लिउँ। दबाबभन्दा पनि सुझावको आवश्यकता छ अहिले।
उपमेयर डंगोलले सँगै सरकारले आवश्यक नीति कार्यक्रम बनाएर देशभरकै सडक व्यापारीहरूको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। राहत शिक्षकहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सोमबार मध्याह्न माइतीघर मण्डलामा भेला भई बानेश्वरमा विरोध प्रदर्शन गर्दै उनीहरूले सडकमै सुतेर विरोध जनाएका हुन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। आन्दोलित हुने शिक्षकहरूमा राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक रहेका छन्। गत असोज 7 गते नेपाल शिक्षक महासंघ र सरकारबीच 6 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौतामा आफूहरूले उठान गरेका माग मुद्दा सम्बोधन नगरिएको भन्दै राहत शिक्षक लगायतले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेका थिए। उनीहरूले 100% स्थायीको माग राख्दै आएका छन्। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् आइतबार करिब 19.5 अङ्कले घटेर बन्द भएको नेप्सेमा यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। सोमबार नेप्से परिसूचक 5.89 अङ्कले घटेर 2004.45 बिन्दुमा झरेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 1.94 अङ्कले घटेको छ भने फ्लो इन्डेक्स 0.42 अङ्क र सेन्सिटिभ इन्डेक्स 0.73 अङ्कले घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 2 अर्बभन्दा बढीको कारोबार भएको बजारमा यस दिन 284 कम्पनीको 65,16,000 किता सेयर 1 अर्ब 56 करोड 55 लाख रुपियाँ बराबरको मात्रै खरिद बिक्री भएको छ। नेप्से घटे पनि यस दिन 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन माइखोला हाइड्रोपावर, एसियन हाइड्रोपावर र मन्दाकिनी हाइड्रोपावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी यस दिन इस्टर्न हाइड्रोपावर, हिमालयन लघुवित्त र हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य करिब 10% बढेको छ। यस दिन दुई कम्पनीको सेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन शुभम पावर र थ्री स्टार हाइड्रोपावरको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै अप्पर लोहरे खोला हाइड्रोपावरको सेयर मूल्य करिब 10%ले घटेको छ। कारोबार रकमका आधारमा यस दिन सन नेपाल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सो इन्सुरेन्सको 7 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 6.5 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। यस दिन 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। यस दिन जलविद्युत र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढेको छ। कारोबारमा आएको लगानी उपसमूहको परिसूचक सर्वाधिक 0.95%ले घटेको छ। नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुखलाई ध्यानाकर्षण गराएको छ। सोमबार नेपाल शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटी सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराएको हो। आन्दोलनरत शिक्षक र सरकारका बीचमा भएको सहमति अनुरूप विधेयकलाई संशोधन गर्दै पारित गर्न शिक्षकहरूले सभामुखको ध्यानाकर्षण गराएका हुन्। आफूहरूले पटक पटक सहमतिको नाममा सरकारबाट धोका खाएको भन्दै शिक्षकहरूले यसपटक भने विधेयकमा सहमतिका बुँदा अनुरूप संशोधन भई माग पूरा गर्न सभामुखलाई अनुरोध गरिएको छ। सभामुखसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिकी सहअध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुँदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको बताउनुभयो। उहाँले विधेयक फिर्ता नगरी शिक्षकहरूको आवश्यक माग सम्बोधन गर्दै तुरुन्त पारित गर्न आग्रह गरिएको पनि बताउनुभयो।
हामी नेपाल शिक्षक महासङ्घको तर्फबाट जुन हामीले सहमति गरेका थियौँ, ती सहमतिका बुँदाहरूलाई जुन अहिले हामी के छौँ त भन्दा यो विधेयक फिर्ता हुने होइन, ऐन जसरी पनि जारी हुनुपर्छ, त्यो संसदमा छलफलमा जानुपर्छ, ती हाम्रा सहमति भएका कुराहरू त्यहाँ संशोधन गरिनुपर्छ र आदरणीय चाहिँ सभामुखज्यूलाई विधेयक जसरी पनि आउनुपर्छ। विधेयक आउने प्रक्रिया के हो, त्यही प्रक्रियामा हजुरले लैदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यही अनुरोधका साथ आज हामीले ती सहमति भएका बुँदाहरू पनि उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। होइन, उहाँले हामीले जे राख्यौँ यसलाई यो चाहिँ छलफलमा लैनुपर्छ, यो फिर्ता हुनु हुँदैन र यसलाई चाहिँ जसरी पनि ऐन बाहिर आउनुपर्छ, जारी हुनुपर्छ भन्ने कुरामा सभामुखको तर्फबाट म तपाईँहरूले जे भन्नुभएको छ त्यो कुरालाई पुरा गर्ने मेरो पनि आफ्नो मनस्थिति मेरो त्यही छ र तपाईँहरूले आएर आज राख्नुभयो, म त्यो पुरा गर्ने कुरामा मेरो चाहिँ पूर्ण रूपमा चाहिँ पहल हुनेछ भन्ने कुरामा आश्वासन दिनुभयो।
सभामुख घिमिरेले शिक्षकहरूको सरकारसँग भएको सहमति बमोजिम विधेयक पारित गर्न आफूले पहलकदमी लिने बताउनु भएको सहअध्यक्ष पराजुलीले जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर। कृषि, सञ्चार, विज्ञान तथा प्रविधि, पूर्वाधार व्यापारसँग सम्बन्धित विषयमा समझदारी र सम्झौता। सुन तस्करी छानबिन गर्न सरकारले नै नचाहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। आयोग गठन गर्न आफ्नो पार्टीले बाध्य पारे पनि नमानेको जिकिर। र साताको दोस्रो कारोबार दिन सोमबार नेप्सेसँगै कारोबार रकममा पनि गिरावट। 284 कम्पनीको 65,16,000 किता सेयर 1 अर्ब 56 करोड 55 लाख रुपियाँ बराबरको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।